नमस्कार छ सबै साथी दाजुभाइहरूमा। आज म मल गइरहेको छु। यता मरिससमा के कति महँगो छ, रासनहरू, सागसब्जीहरू, गेडागुडीहरू सबै कुरा हजुरसँग सेयर गर्नेछौँ। हजुर मसँग अन्तिम अन्तिमसम्म बस्नुहोला। म र मेरो साथी अहिले बजार गइरहेको छु। बजार के भन्नु पर्यो, मलै गइरहेको छु। त्यहाँ सबै कुरा भेट्छ। यहाँको बाटो म हजुर यहाँको घरहरू यस्तै हुन्छन्, सानै सानै, नेपाल जस्तै हो। बाटो पनि सानै सानै छ अनि रुखहरू पनि नेपाल जस्तै छन् सबै कुराको।
हरियाली के है।
हरियो हरियो भएको नेपाल, हरियो हरियो भएको यो मोरिसस, पहाडै पहाड पनि छ यहाँ। सबै खाले रुखहरू, खजुरको, अम्बाको, आँपको, सबैको रुख पाउँछ यहाँ। घर पनि राम्रै छ, ठाउँ पनि राम्रै छ। र यो कुरा अब यहाँको बस्ने मैले भनिदिए। अब खाने कुराको बारेमा म केही समयपछि सेयर गर्नेछौँ। त्यसपछि हजुरहरूले यहाँको खानामा कति खर्च लाग्छ, एक सामानको मूल्य कति छन्, एक महिनाको कति खर्च छ खानामा, सबै कुरा हजुरलाई भन्नेछौँ। एकैपल्ट अब मल पुगेर अब भिडियो बनाउने छु, न त भिडियो धेरै लामो हुन जान्छ। फाइनली हामी मलतिर आइपुग्न लागेछौँ। म यहाँ मोरिससको
भने नि बाहिरको मान्छेले गऱ्यो भन्दैमा
फोनेक्स सिटी छ, त्यहाँ बसिरहेको छु। र रुमदेखि लिएर यहाँको मार्केटसम्म जानलाई कमसेकम 15 मिनट लाग्छ हामीहरूलाई खुट्टै खुट्टै। त अब आइपुग्न लागेछौँ, लगभग लगभग 2 मिनट जति अझ लाग्नेछ। त्यसपछि हजुरहरूलाई मलभित्र के कस्तो सामानहरूको प्राइस छन् भनौँला। हजुर मसँग अन्तिम अन्तिमसम्म बसिराख्नुहोला र हाम्रो युट्युब च्यानल मनोज परदेशीलाई लाइक सब्सक्राइब गरी माया गरिदिनु होला। फाइनली हामी मलमा आइपुगेछौँ। लिफ्टको व्यवस्था दिएको छ, बढी हिँड्नु परेन।
हल्का टोको
टोयसको खेलौनाहरूको पसल,
पानी भन्ने
यहाँ जिमको सामानहरू पाउँछ।
पानी महँगो
फाइनली मार्केटमा पुगिसकेको छ। यो प्रमोसन एरिया हो। प्रमोसन एरियामा टुनाको प्राइस हेर्नुहोस्, 44.95, 45 रुपियाँ भयो।
टमाटर हेर्नु
टमाटरको 35 रुपिज टमाटरको। टमाटर यस्तो खाले आउँछ यहाँ। यो आँटा भयो 39 रे। यो भाँडा माझ्ने केमिकलहरू। प्रमोसन एरियामा हजुरहरूलाई यो मच्छर धुप, मच्छरहरूलाई मार्ने, यो चुहा मार्ने, यो भएको साबुनहरू, सोपहरू, सेक्सनहरू। आजको हाम्रो टार्गेट मेन हो खाना कुराहरू, त्यही भएर बाँकी सामानहरू हेराएर छुइनँ।
नेपालीहरूको रक्सी सेक्सन। पानीको मूल्य 215 रुपियाँ यहाँको। यसलाई 2 रुपियाँ 75 पैसाको हिसाबले मल्टिप्लाई गरेर नेपालीको पैसा आउँछ। गाजर, भन्टा, लसुनको पात, धनियाँ, आलु 49 रुपियाँ। त्यसपछि प्याज 24 रुपियाँ 75 पैसा। एउटा प्याज लानुपर्छ। यो लसुनको प्राइस हो 200को केजी। त्यसपछि अदुवा छ 250को केजी। पम्पकिन कदिमा हामी भन्छौँ 74 रुपियाँ केजी, हेरिराख्नु भयो होला। यो सुसुम 45 रुपियाँ केजी। टमाटर 95, भन्टा 80। त्यसपछि मुला थरी थरीको छ, यसमा छ 49 रुपियाँ, कुनै कुनैमा अलि बढी पनि होला। कदिमा 87 रुपियाँ। बन्दाकोपीको पनि थरी थरी यसमा रेट लेखेको छ, 75 रुपियाँ 95 पैसा। यो भनेको कति केजी भयो हेर्नुपर्छ। यो
काँचो आम। काँचो
काँचो आम काँचो छ होइन? काँचै हो त। 175 रुपियाँ केजी रे। सुन्तलाको 45 रुपियाँ। अर्कै प्रकारको सुन्तला छ 82 रुपियाँ 50 पैसा। स्याउको 45, थरी थरीको 180 रुपियाँ। मेरो फेभरेट च्याउ। यहाँ चावल प्रमोसनमा 380 रे। कति केजी हो यो? 5 केजी।
5 केजी।
यो 222 रुपियाँ 95 पैसा। यो पनि 5 केजी 240। यो 439।
क्वालिटी अनुसार हुन्छ नि त।
त भन्नाले सबभन्दा लो क्वालिटीको रेट प्रमोसनमा 223 रुपियाँ बुझ्नु पर्यो नेपाल दाजुभाइहरूलाई। मसुरको दाल 53 रुपियाँ होइन 35 रुपियाँ छ हो।
35 रुपियाँ।
त्यसपछि यो कुन दाल छ यो? 53 रुपियाँ। त्यसपछि यो चना दाल 59 रुपियाँ। भन्नाले दालको रेट ठिक ठिकै छ, बढी महँगो छैन। चनाको दाल 32 रुपियाँ कम्पनी अनुसार। त्यसपछि चावलको रेट 418, 439, 460, थरी थरीको रेट चावल छन्। मैले खाने चावल यहाँ मोरिससमा यो 276 रुपियाँ 4 केजी मैले खाने। त्यो पनि बासमती राइस छ, त्यही भएर। अनि हजुरहरूले मोरिससमा कुन चावल खानुहुन्छ भनेर कमेन्ट गर्नुहोला। यो तेल सेक्सनमा यसको 67, 70, 76। यो प्रमोसन छ, यो प्रमोसन छ। प्रमोसनमा अरूको मोरल 68। तेलको रेट यस्तै छ, सबै लिटरको हो। मलाई आज चिल्ली पाउडर चाहिएको थियो। चिल्ली पाउडरको रेट छ 21 रुपियाँ 50 ग्रामको। सबभन्दा महँगो त मलाई तेजै पत्ता लाग्छ हौ साथीहरू, 46 रुपियाँको 20 ग्राम। बाफ्रे बाप, नेपालमा त हामीहरूको रुखैबाट एकैचोटि घरमा गएर लग्थे। के गरौँ, दुःख हो भाइ, पीडा छ परदेश जीवन। फ्रोजन समोसा 174 रुपियाँ, 235 रुपियाँ, 342, 235।
थरी थरीको रेट, जसमा मैले एउटा नेपाली मोमो जस्तै एउटा पाएछु जुन भेजिटेबलमा छ, सबै भेजिटेबलमा छन्, तर मोमै छ भनेर भन्न मिलेन, भेज मोमो भन्न मिल्छ, जसको प्राइस 182 रुपियाँ यहाँको। यहाँ केक पनि अफरमा छ रे, 470, 399, 279, थरी थरीको। केकको रेट नेपाल जस्तै हो। रेड लेभल 1517 कति हो? 700 ml छ नि यो। यो कोक सेक्सन, कोक सेक्सनमा 80 रुपियाँ 2 लिटरको, पेप्सीको 1.5 लिटरको 67 रुपियाँ। चिसोमा सबैको प्राइस नेपाल जस्तै भन्नु पर्यो, खासै महँगो छैन। मिरिन्डाको 67 रुपियाँ हैन 1.5 लिटर त भन्नाले 6 3 18 180, 180 नेपालमा छ भने ठिक ठिकै रेट छ, खासै बढी छैन। यो बियर 91 rupees, 64 rupees, 64, 64, 64, 60 rupees। यो बियरको 69 रुपिज। यहाँको फेमस बियर फोनेक्स बियर, जसको प्राइस 58 रुपिज। यो बोतलवाला बियरको 90 रुपिज। माछा 162 रुपियाँ आधी केजी। आधी किलोको 217 रुपियाँ। माछा त लास्टै महँगो जस्तो छ हौ, 160 रुपियाँ आधी केजी। यो फ्रेस माछा, फ्रेस माछाको 160 रुपियाँ, 220 रुपियाँ, 175 रुपियाँ। भाइहरू यो सबैलाई थाहा होला के छ यो रेड बुल, कतिमा? 56 रुपिस। इनर्जी ड्रिङ्क बढाओ। साउदीको साथीहरूलाई थाहा होला यो इन्डोमी। चायको रेट, कफीको रेट 200। Tea bag 47 rupees, सबभन्दा सस्तोमा प्रमोसनमा। अनि कति छ यसमा? 25 ब्याग छ,
कतिवटा?
25 bags only, 25 ब्याग्सको 47 रुपिज।
25 वटा रे।
मैले कहाँ हेरेको थिएँ 25 ब्याग? यहाँ 25 ब्याग्स।
ए पान्डा।
ल पान्डाको साथीहरू, पान्डा पास्ता पनि आउन थाल्यो। अनि मेरो फेभरेट पनि छ पास्ता। ल त साथीहरू, केही अझ कुनै सामानहरू छुटेको छ भने म हेराइ नै रहेको छु। अनि एउटा सानो कुरा, मैले यहाँ पानीको, तेलको सबैको प्राइस त हालेँ, एउटा ग्यासको प्राइस राख्न सकिनँ। त्यसको रेट यहाँको लगभग लगभग 200 रुपियाँ मरिसियन हो। फाइनली आज मार्केट गएर सामानहरू हजुरहरूको लागि मैले सबै सामानहरूको प्राइस लिस्ट लिएर आएको अनि हजुरलाई भनेको पनि हो। अब यहाँ कति महँगो छ भनेर हजुरहरूलाई अनुमान गर्न सक्नुहुनेछ, महँगो छ कि सस्तो छ भनेर। परदेशी जीवन हो, यहाँ एक एक रुपियाँ बचाउन पनि गाह्रै छ। अझ के भनौँ, हजुरहरूले क्यालकुलेसन गर्नुहोला। यहाँको रासनहरू, खानाको सामग्रीहरूमा अझ केही छुटेको छ भने त्यसको कमेन्ट गर्नुहोला, त्यसको नाम म त्यसको पनि यहाँको प्राइस म हजुरलाई भन्नेछु।
अनि हजुरहरूको माया चाहियो, मात्र यति नै हो। आजको लागि भिडियो म यहीँ बन्द गर्दछु।